दर्शकवृन्द, फेरि पनि यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। बिहानी संवादको अर्को नवीनतम श्रृङ्खलामा हृदयदेखि नै स्वागत गर्दछौँ। हामी प्रत्येक दिन बिहान यसै समयमा एकजना पाहुनासँग उपस्थित हुन्छौँ, कुराकानी गर्ने गर्दछौँ र प्रत्येक दिन बिहानको यो समय केही चेतनामूलक होस्, केही जानकारीमूलक होस् अथवा कुनै न कुनै कुराहरू थाहा पाउने, थाहा दिने अथवा छलफल बहसका कुराहरू विभिन्न सन्दर्भ पारेर हामी कुरा गर्दै आइराखेका छौँ। आज अत्यन्तै महत्त्वपूर्ण विषयमा कुराकानी गर्दैछौँ, किनभने महत्त्वपूर्ण भनिरहेका पनि छौँ भने हामीले मानव जीवनका अथवा मानव शरीरको स्वास्थ्यको विषयमा कुरा गर्दाखेरि विशेष गरी फिजिकली स्वास्थ्यको कुरा अथवा खानाको कुरा होस् अथवा विभिन्न चोटपटक लाग्दाखेरिको औषधि उपचारका कुराहरू चाहिँ गर्छौँ, तर मनमा लागेको चोट भनौँ अथवा त्यसले गहिरो गरी मस्तिष्कमा पारेको प्रभावका कुराहरू चाहिँ कस्तो रहन्छ, त्यसले एउटा मान्छेको जीवनलाई चाहिँ कसरी सिद्ध्याउँछ अथवा मान्छेको जीवनलाई मात्र होइन त्यो एउटा व्यक्तिलाई पारेको प्रभावले सिङ्गो परिवार चाहिँ कसरी प्रभावित बन्छ भन्ने कुरा आज हामी कुराकानी गर्दैछौँ। र त्यो विषय चाहिँ सिङ्गो समाजसँग, यो व्यवस्थासँग, देशको जुन हामीले प्र्याक्टिसमा लिइराखेको जुन संरचना चाहिँ यो विषयसँग कसरी जोडिन्छ भन्ने कुरा आज हामी जोड्दैछौँ। किन जोड्दैछौँ भने आज विश्व मानसिक स्वास्थ्य दिवस रहेको छ। यो दिवसको सन्दर्भ पारेका छौँ र यो क्षेत्रमा लामो समयदेखि एउटा अभियान सञ्चालन गरेर काम गरिरहनु भएकी एकजना व्यक्ति आज हामीसँग हुनुहुन्छ, जमुना शर्मा, जसलाई हामी चाहिँ मनोविमर्शकर्ताको रूपमा आज हामीले स्टुडियोमा निम्त्याएका छौँ। दर्शकवृन्द, आउनुहोस्, आजको कुराकानीलाई सुरुवात गरौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
यो मानसिक स्वास्थ्यको दिवस आज हामी मनाउँछौँ, विशेष गरी नेपालमा र विश्वभर आज मनाइन्छ। नेपालमा चाहिँ यो दिवस चाहिँ कसरी जोडिन्छ, कसरी जोड्ने होला अथवा यो कतिको महत्त्वपूर्ण विषय हो, यसबाट सुरु गरौँ न आज।
धन्यवाद। यो चाहिँ विश्व मानसिक स्वास्थ्य दिवस मनाउने क्रमको इतिहास हेर्दा चाहिँ सन् 1992 देखिबाट चाहिँ मनाउन सुरु गरेको देखिन्छ विश्व इतिहासमा। र विशेष गरी अब मानसिक स्वास्थ्यको कुरा गर्दाखेरि हामीले सबैभन्दा पहिला त स्वास्थ्य भन्ने कुरा बुझ्नु पर्यो हैन। अब संयुक्त राष्ट्रसङ्घकै परिभाषाले पनि एउटा कम्प्लिट हेल्थ हुनको लागि, पूर्ण स्वस्थको अवस्था हुनको लागि शारीरिक, मानसिक, सामाजिक, आध्यात्मिक रूपबाट पनि मान्छे स्वस्थ तन्दुरुस्त रह्यो भने मात्रै त्यसलाई एउटा स्वास्थ्य भनिन्छ भनेर स्वास्थ्यको परिभाषा गरेको छ। तर अब हामीले हाम्रो सिनारियोमा हेर्दाखेरि चाहिँ के बुझ्न जरुरी छ भने, जस्तो स्वास्थ्य भनेर हामीले केलाई बुझेको छौँ, हाम्रो हात खुट्टा कहीँ काटिन्छ, रगत बग्छ, त्यहाँ मलमपट्टि लगाइन्छ, ब्यान्डेज बानिन्छ, टाउको दुख्छ सिटामोल दिइन्छ, ज्वरो आइन्छ, ज्वरो नापिन्छ। अनि अझै बढी स्पेसिफिक भएर हेर्दाखेरि गर्भवतीको गर्भ जाँच गर्ने, सुत्केरीहरूको स्याहार सुसारको कुरा गर्ने, पोषण तत्त्वको आहार विहार र आइरन चक्की यो भन्ने भन्दा हामी अलिक त्यो दायराबाट माथि ननिक्लेको जस्तो देखिन्छ कि। एक त शारीरिक स्वास्थ्यभित्रकै कुरामा पनि ती मात्रै कुरा प्राथमिकतामा पर्नुले नै मात्रै त्यसलाई कम्प्लिट भएको मानिँदैन। शारीरिक स्वास्थ्यभित्रकै कुरा भने मानसिक स्वास्थ्य त्यसको एउटा मेजर कम्पोनेन्ट हो कम्प्लिट हेल्थ हुनको लागि।
ओके,
र हामीले त बारम्बार अब यो क्षेत्रमा काम गरिराख्ने व्यक्तिहरूले मानसिक स्वास्थ्य बिना कुनै पनि स्वास्थ्य चाहिँ पूर्ण छैन, हामीले एडभोकेसी गर्ने कुरा नै यही हो हैन। जब त्यसको एउटा अभिन्न अङ्ग हामी स्वस्थ हुनको लागि मानसिक रूपमा हामी तन्दुरुस्त छैनौँ भने चाहिँ हामी स्वस्थ छौँ, हामी फिट देखिन्छौँ, रोग लागेको देखिँदैन, चेक जाँच गर्दा हाम्रो शरीरमा शारीरिक रोग केही छैन भन्दैमा हामी रोगी बिरामी छैनौँ भन्न सकिँदैन।
एकदम
किनभने त्यो भौतिक रूपमा हामीले आँखाले देख्ने घाउचोट जसरी शरीरमा देख्दा हाम्रो तत्परता रहन्छ कि कति छिटो अस्पताल पुग्ने अथवा नजिकको स्वास्थ्य सेवा प्रदायक ठाउँमा निकायमा गएर कम्तीमा मलमपट्टि गर्ने भन्ने हामीमा त्यो खालको जुन जागरुकता छ, मानसिक स्वास्थ्यको हिसाबले यो पक्षमा हेर्दाखेरि चाहिँ एकदमै भनौँ न उत्साहजनक अवस्था देखिँदैन। त्यो भन्नुको मतलब फेरि केही हुँदै भएको छैन चाहिँ भन्न सकिँदैन। विशेष गरी नेपालको सन्दर्भमा चाहिँ यो विषयको उजागर हुन थालेको केही दशकहरू मात्रै भए हैन, र त्यसलाई पनि अझ व्यवहारिक रूपमा चाहिँ त्यसलाई अवलम्बन गर्न थालिएको र यसको महत्त्व छ। काहीँ न कतै यसलाई चाहिँ हामीले उजागर गर्न ढिलो भयो कि अथवा यसलाई चाहिँ अब अगाडि ल्याउनुपर्छ, सार्नुपर्छ भन्ने चाहिँ जब देशमा भूकम्प गयो 72 सालको, त्यो भूकम्प पश्चात चाहिँ एक खालको मान्छेमा भएको जुन हरेक पक्षमा मान्छेको दैनिक जीवन, मान्छेको बहुआयामिक पक्षहरूमा चाहिँ जस्तो सोचाइमा, व्यवहारमा, व्यक्तिको भावनामा हैन, र सम्पूर्ण मान्छे जहाँ बसेको छ उसको वातावरणमा समेत पनि हैन, त्यो बहुपक्षीय प्रभावहरू एकैचोटि देखिन थाले र कतिौँ मान्छेहरू त्यसको कारणले गर्दा यसलाई चाहिँ अब पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर भन्छ होइन, PTSD भन्छौँ हामीले।
ओके,
त्यो भनेको चाहिँ घटना घटिसकेपछिको केही समय पछाडि गएर देखिने अप्ठ्यारो लक्षणहरू के मान्छेलाई मनोवैज्ञानिक रूपमा त्यो काहीँ न काहीँ असर परेको छ र त्यसले असर पुर्याएको कारणले उसको जीवन अप्ठ्यारोमा परिरहेको छ र उसलाई सामान्य जीवनयापन गर्न गाह्रो हुँदो रहेछ भन्ने यी कुराहरू बिस्तारै हेर्न खोज्न थालियो।
अप्ठ्यारोहरू,
र भूकम्प पश्चातको अर्को घटनाक्रम भनेको विगतमा होइन भएको कोरोनाको जुन सङ्कटको अवस्था भयो होइन विश्वव्यापी रूपमा, र त्यसैको सन्दर्भलाई लिएर नै हाम्रो देश नेपालले पनि केही कुराहरू चाहिँ मानसिक स्वास्थ्यको लागि स्पेस दिन थालेको, यसको पनि स्थान छ कहीँ भनेर थोरै केही कुराहरूमा चाहिँ संवेदनशीलता चाहिँ सुरु भएको चाहिँ देखिन्छ।
कोरोना,
तर
कहीँ कतै यस्ता कुराहरू चाहिँ आइराखेका हुन्छन् मिडियाहरूमा पनि, तर त्यो कुरालाई चाहिँ हामीले कतिको बुझ्न सक्ने, हाम्रो आधार चाहिँ कतिको छ भन्ने कुराले पनि प्रभाव पार्छ होला।
एकदमै हजुर।
जस्तो तपाईँले भन्नुभयो, जस्तो भूकम्पको कुरा, कोरोना कालमा हामीले जुन समय गुजार्यौँ त्यो समयले पनि हामीलाई प्रभाव पार्यो। नर्मल्ली अथवा विशेष गरी यो सो हेरिसकेपछि, हाम्रो कुराकानी बुझिसकेपछि आम मानिसहरूले अथवा एकदमै साधारण मानिसहरूले पनि बुझ्ने तरिकाले यो मनोसामाजिक समस्या अथवा यो मेन्टली समस्या चाहिँ के हो भनेर कसरी बुझ्ने, जस्तो कस्तो बुझिन्छ भने विशेष गरी हामीले तपाईँहरूको भाषामा अथवा हाम्रो भाषामा कडा खालका मानसिक समस्या भएका व्यक्तिहरू जसलाई हामीले चाहिँ ती शब्दहरू प्रयोग गर्न पाउँदैनौँ, जस्तो बहुला, पागल भन्नु हुँदैन भन्छौँ हामीले, त्यस्ता मान्छेहरूलाई मात्रै यो चाहिँ सामाजिक के अरे मेन्टली समस्या भएको मान्छे हो है भनेर बुझ्ने चलन छ कि। तर त्यो अगाडिका जुन स्टेज, विभिन्न स्टेजहरू हुन्छन्, ती स्टेजहरूको बारेमा खासै थाहा हुँदैन। यो मनोसामाजिक समस्या भनेको के हो अथवा यो सामाजिक के अरे मानसिक समस्या भनेको के हो, त्यतातर्फ कुरा गरौँ न।
मनोसामाजिक समस्या भनेको चाहिँ मान्छेको जीवन एउटा प्रकृतिबाट अगाडि चलिरहेको हुन्छ होइन। त्यो अगाडि चलिराख्ने क्रममा चाहिँ विविध घटनाक्रमहरू उसको जीवनमा परिस्थितिजन्य त्यस्तो अवस्थाहरू आउँछन् र कुनै पनि कारणले, कुनै पनि घटनाले उसलाई चाहिँ प्रत्यक्ष, अप्रत्यक्ष, परोक्ष होइन सबै हिसाबले प्रभाव पारेको कारणले उसले आफ्नो जीवनलाई एउटा अप्ठ्यारोमा गएको, आफू अप्ठ्यारोमा रहेको र आफ्नो जीवनमा समस्या समस्या मात्रै भएको भन्ने बुझाइ बनाउन थाल्छ र उसको परिस्थिति पनि त्यस्तो केही रहन सक्छ होइन। र त्यो अवस्थाबाट, त्यो सोचबाट, भावनाबाट गुज्रिरहेको मान्छेले आफ्नो अगाडि सबै समस्या मात्रै, आफ्नो जीवनै अन्धकार जस्तो, अब केही पनि अरू भनौँ न सकारात्मक कुरा भन्दा पनि निराशाजनक र नकारात्मक कुराहरू उसले चाहिँ लिन थाल्छ बढी। र त्यो अवस्थामा चाहिँ कोही एउटा त्यस्तो व्यक्ति जोसँग सिप छ, मनोसामाजिक समस्यामा परेको भनौँ न मनोवैज्ञानिक रूपमा कुनै अप्ठ्यारोमा परेको मान्छेलाई उसको जीवनमा अप्ठ्यारो कहाँनिर परेको हो, कुन विषयले रहेछ, कारण के थिए होइन, उसको पृष्ठभूमिमा के कुराहरू जोडिँदै आएर त्यो घटनाक्रम अथवा समस्या बन्नको लागि त्यहाँ भूमिका वातावरण खेल्ने कुराहरू, तत्त्वहरू के थिए, यी कुराहरूको विश्लेषण होइन, एसेसमेन्ट गर्दै अनि उसलाई एउटा योजनाबद्ध तरिकाले त्यो कुराकानीहरूको माध्यमबाट गरिने उपचार विधि हो होइन।
ओके।
मनोसामाजिक मनोविमर्श भन्ने कुरा चाहिँ जुन समस्याबाट गुज्रिरहेको व्यक्तिले आफूमा विकल्प नदेखिरहेको र आफूलाई चाहिँ अप्ठ्यारोमा मात्रै छु भन्ने त्यो मनस्थितिमा त्यसलाई बाहिर निकाल्नको लागि जुन कोसिस गरिन्छ त्यो चाहिँ मनोविमर्शको प्रक्रिया हो। र समस्या भनेको चाहिँ मनोसामाजिक समस्या जताततै पनि हुनसक्छ, जहाँ कहीँ कहाँ हुन्छ कहाँ हुँदैन, कसलाई हुन्छ कसलाई हुँदैन यो भन्न सकिँदैन कि जुनसुकै व्यक्ति, क्षेत्र, वर्ग, लिङ्ग, उमेर होइन, पेसा, जात, धर्म, संस्कृति, यी हरेक कुराहरूमा चाहिँ मनोसामाजिक समस्याको चाहिँ अवस्थितिहरू चाहिँ त्यहाँनिर विद्यमान छ।
ओके।
र कुनै त्यो कुराहरू चाहिँ प्रतिकूल तरिकाले उसको जीवनमा त्यसको प्रभाव पर्दा बित्तिकै त्यो समस्याको रूपमा देखिन्छ। तर समस्या भन्नको लागि फेरि हामीले एउटा समय अवधिको कुरा चाहिँ हामी छुटाउन हुँदैन। कम्तीमा पनि एउटै कुरा, एउटै समस्या कुनै लक्षण कारणहरूमा रहेर कुनै व्यक्तिले चाहिँ कम्तीमा पनि 2 हप्ताको समय एउटै विषयबाट अप्ठ्यारोबाट गुजारेको छ र त्यसमा देखिने लक्षणहरू चाहिँ उसलाई जुन अप्ठ्यारो पारिरहेको हामीले देख्दा सिम्टम्सको रूपमा लक्षणमा देखिने ती सिम्टम्सहरू चाहिँ कम्तीमा 2 वा त्योभन्दा बढी लक्षणहरू देखिन्छन् र त्यो एउटै विषयको कारणले ऊ मान्छे चाहिँ समस्यामा गुज्रिरहेको छ भने त्यो अवस्थालाई चाहिँ हामीले कोही व्यक्ति मनोसामाजिक समस्यामा छ भन्न सक्छौँ। र मनोसामाजिक समस्याका विविध चरणहरू छन् र त्यो चरणलाई हामीले जस्तो प्रारम्भिक चरणमै थाहा पायौँ कोही मान्छेलाई समस्या हुन सक्छ भनेर उसलाई अनुमान गरेको आधारमा अथवा उसको एसेस गरेको आधारमा होइन उसलाई उपचारमा लैजान्छौँ, मनोविमर्श सेवामा पुर्याउन सक्छौँ भने उसको हामीले समस्या त्यहीँनिर चाहिँ साम्य पार्न सक्ने भयो।
ओके।
अनि त्यसबाट त्यहाँनिर भएन भने त्यो अलि मध्यम चरणमा जान्छ फेरि होइन, प्रारम्भिक चरणबाट। त्यो मध्यम चरणमा मान्छेलाई के हुन्छ भने केही कुरा उसले साँच्चैको राम्रो सहयोग मेकानिजम पायो भने चाहिँ फेरि पनि उसलाई सामान्य बनाउन सकिन्छ। त्यहाँनिर अलिकति बढी मेहनत लाग्ला, अलिकति बढी समय लाग्ला र व्यक्ति स्वयंले पनि त्यो भोगेको अप्ठ्यारोको त्यो अवधि अलिकति लामो हुन सक्ला। तर जब मध्यम चरणसम्म पनि हामीले त्यो कुरा गर्न सकेनौँ भने चाहिँ त्यो चाहिँ उच्चतम बिन्दुमा पुग्छ होइन।
ओके।
त्यति बेला भनेको एकदम तीव्र रूपमा चाहिँ व्यक्तिले आफ्नो जीवनमा सङ्कटको मात्रै महसुस गर्ने, जताततै नकारात्मक कुराहरू मात्रै हेर्ने देख्ने होइन, सोचाइमा त्यो कुराहरू आउने, बुझाइ होइन त्यो कुराहरू त्यसरी हुने, उसको भावनात्मक रूपमा पनि ऊ एकदम भावनात्मक रूपमा कमजोर हुने होइन, त्यस्तो महसुस गर्ने होइन, कमजोर महसुस गर्ने, आफू एक्लिएको ठान्ने, अनि जीवनप्रतिको आशा नै अब केही पनि बाँकी छैन भनेर होपलेस हुने होइन। र त्यो होपलेसनेस, हेल्पलेसनेस, मलाई कसैले पनि बुझेन, मलाई कसैले पनि सहयोग गरेन, मेरो चाहिँ केही पनि बाँकी भएन भन्ने खालको त्यस्तो खालको एउटा उच्चतम बिन्दुबाट मान्छेले समस्याको रूपमाहरू आफूलाई बुझिरहेको हुन्छ। र त्यति बेलासम्म पनि हामीले उसलाई प्रपरली चाहिँ पत्ता लगाउन सकेनौँ उसको अवस्था र उपचारमा ल्याउन सकेनौँ अथवा सहयोग गर्न सकेनौँ भने चाहिँ अनि उसको त्यो अवस्था चाहिँ कुनै मानसिक रोगीको रूपमा चाहिँ कन्भर्ट हुन बेर लाग्दैन।
जस्तो यो कुरा अझै स्पेसिफिक रूपमा भन्दाखेरि व्यक्तिको मनोबलको स्तर पनि हुन्छ होला, अथवा समाजले अथवा त्यसको वरपरको वातावरणले पार्ने प्रभाव पनि हुन्छ होला, अथवा त्यही वातावरणको जुन प्रभाव छ कुनै व्यक्तिलाई छुने कुनै व्यक्तिलाई नछुने पनि हुन्छ होला।
एकदमै।
यो समस्या चाहिँ कसलाई दिने हो? त्यो व्यक्तिलाई दिने हो, व्यक्तिको मनोबललाई, त्यसको उत्साहपनलाई दिने हो कि अथवा निराशापनलाई दिने हो कि अथवा समाजको वातावरणलाई दिने हो? यो यसलाई चाहिँ कसरी हेर्ने? यसलाई अलिकति गहिरो तरिकाले अलिकति बुझौँ।
यसका विविध पद्धतिहरू छन् होइन, मान्छेलाई सहयोग पुर्याउनको लागि कुन पद्धतिबाट सुरु गर्ने भन्ने हुन्छ होइन।
ओके।
त्यसमा चाहिँ उसको सोचाइमा भएको गहिरो प्रभाव के हो, उसलाई सोचमा बढी गाह्रो भएको हो कि उसको बुझ्ने महसुस गर्ने भावनात्मक कुरा होइन, फिलिङ्सको कुराहरू, अनुभव, अनुभूति, महसुस, यो कुरामा बढी गाह्रो भएको हो कि अथवा उसको चाहिँ वातावरणमा, उसको वरिपरिको वातावरणमा हो कि जहाँ ऊ बस्छ, जहाँ उसको दैनिक जीवन क्रियाकलापहरू चलिरहेछन्, समाज छ त्यहाँनिर, समाज भनेपछि संस्कृति छ त्यहाँनिर, धर्म, परम्परा, चालचलन यस्ता कुराहरू छन्, त्यो कुराहरूले प्रभाव पारेको हो कि होइन।
ओके।
अनि यो सबै कुराहरू विविध कारणहरूमध्ये कहिलेकाहीँ फेरि एउटा मात्रै नभएर बहुपक्षीय अवस्था पनि हुन्छन्।
एकदम
जस्तो सोचमा पनि गाह्रो भइरहेछ, मान्छेले कसरी सोच्ने, नकारात्मक सोचले गाजिरहेको छ, महसुस पनि नराम्रो मात्रै भइरहेछ, खिन्नताको अवस्था छ, अनि त्यो बस्ने परिस्थिति वातावरण पनि चाहिँ अप्ठ्यारो नै छ अथवा उसले अपेक्षा गरे अनुरूपको छैन, प्रतिकूल छ भनेदेखि अब उसले गर्छ के भन्दा असामान्य व्यवहारहरू देखाउन थाल्छ।
छैन।
अब उसको व्यवहारहरू हेर्दाखेरि पनि व्यक्ति पहिला अलि फरक थियो, सामान्य लाग्थ्यो हामीलाई, अब केही कुराहरू इमिडिएट हामीले केही समय पछाडि चाहिँ व्यक्तिको हावभाव, गतिविधि, बोलीचाली होइन, हरेक आफ्नो घर परिवार बाहिर होइन, घरभित्र घर बाहिर गर्ने उसको व्यवहारहरू पनि, गतिविधिहरू पनि हामीले व्यवहारमा देख्न सक्छौँ कि त्यहाँ केही फरक छ, ऊ फरक तरिकाले प्रस्तुत भएको छ। पहिला सामान्य बोल्ने मान्छे थियो भने अब कि नबोल्ने होला, फर इक्जाम्पल, कि चाहिने भन्दा धेरै बोल्ने होला होइन, अथवा उसको त्यो हावभाव र प्रतिक्रियाहरू त्यो प्रदर्शन गर्ने बेलामा सामान्य लाग्थ्यो व्यक्ति, अब एकदमै लो मुडमा जस्तो, जति बेला पनि खिन्न जस्तो होइन, ऊर्जा तागतै नभए जस्तो, उदास निराश देखिने, अथवा अति उग्र भएर के उग्र नेचरमा एकदम रिसाएर झर्किएर होइन, त्यस्तो तरिकाको कुराहरू हुन सक्छन्, जुन कुराहरूलाई हामीले यस्तै लक्षणहरूको आधारमा चाहिँ पत्ता लगाउने हो कि कोही मान्छेलाई चाहिँ मनोसामाजिक केही समस्या भएको हुनसक्छ।
निराश उदास होइन? हो,
र त्यो कम्तीमा हामीले यति अनुमान गऱ्यौँ भने चाहिँ अब उसको चाहिँ उपचारको लागि, सहयोगको लागि होइन, त्यसको लागि चाहिँ हामीले बुझेको सचेत यो विषयलाई अलिकति नजिकबाट हेरेको अथवा कामै गर्दाखेरि अब पढेर विज्ञ भएर आएको मान्छेले मात्रै त्यो घटना देख्छ भन्ने होइन।
होइन।
हामी त हाम्रो घर समाज परिवारमा टोलमा होइन छौँ, त्यहाँनिर त्यो देख्दाखेरि कहीँ कतै उसलाई केही समस्या पर्या हो कि, उसलाई कतै बुझ्नु पो पर्छ कि केही कुरा, उसलाई नजिकै गएर केही सोधौँ न होइन, बुझौँ न, गएर एउटा प्रश्न मात्रै सोधिदिँदा कसैको जीवनमा जस्तो तपाईँलाई कस्तो छ, आज तपाईँ यस्तो देखिनु भएको छ, तपाईँलाई केही भएको छ कि के भएको छ, मलाई भन्न मिल्छ भन्नुहोस् न भनेर यति मात्रै एउटा दुईवटा प्रश्न गरिँदा मान्छेले आफ्नो जीवनमा परिरहेको त्यो भित्र गढेर बसेको पीडा, घाउ, चोट होइन, जे अप्ठ्यारो परिरहेको छ त्यहाँबाट उजागर हुने चाहिँ सुरुवात हुन्छ होइन।
भन्दा मात्रै पनि
र यसरी लक्षण चाहिँ हामीले कसरी के देखिरहेको छौँ भन्ने कुरा हामीले त्यहाँनिर चाहिँ बढी संवेदनशील हुनुपर्छ।
यो लक्षणको बारेमा अझै कुरा गरौँ। जस्तो बालबालिकाहरूमा देखिने लक्षण अथवा युवावस्थामा अथवा टिनेजरहरूमा देखिने अथवा प्रौढ व्यक्तिहरूमा अथवा पुरुष र महिलाहरूमा पनि देखिने हुन्छ होला, अथवा भन्दाखेरि चाहिँ आर्थिक स्थिति सम्पन्न भएको र नभएको व्यक्तिहरूमा पनि लक्षणहरू फरक हुन्छन् होला। यसलाई चाहिँ सरसर्ती सबै कुराहरू भन्न नसकिएला, तर पनि कसरी चिन्ने भनौँ न अब होइन, डिप्रेसनमा गइराखेका अथवा सामाजिक समस्या भइराखेका मानिसहरूको मनोवृत्ति कस्तो छ भन्ने कुरा चाहिँ उनीहरूले देखाइराखेका कुराहरूले चाहिँ कसरी इङ्गेट गर्ने होला,
मनोसामाजिक समस्यामा कोही मान्छे छ भनेर हेर्न बुझ्नको लागि चाहिँ प्रारम्भिक रूपमा हामीले चाहिँ अब्जर्भेसनहरू होइन, हामीले हेर्ने, निहाल्ने, हेर्ने नै हो।
निहाल्ने होइन?
र त्यहाँ निहाल्दा हेर्दाखेरि चाहिँ देखिने र हामीले पत्ता लगाउने भनेको लक्षणै हो देखिने। जस्तो कोही मान्छे एकान्तमा बस्न रुचाउँछ, एक्लै बस्छ, ऊ चाहिँ कोहीसँग घुलमिल हुन चाहन्न, बोल्दैन, अथवा धेरै चाहिने भन्दा धेरै कुराहरू बरबराउँछ होइन, त्यसरी अनावश्यक भनौँ न जति चाहिने हो। अब त्यसको मापन त छैन फेरि, कतिलाई ठिक्क कतिलाई त्योभन्दा धेरै र कम भन्ने, तर हामीले अनुमान लाउन सक्छौँ कि यो अलिकति फरक कुनै छ भनेर। अनि त्यस पछाडि मान्छेले चाहिँ निराशावादी कुराहरू गर्छ होइन, मैले त यस्तो गर्न सकिनँ, मेरो जीवन त यस्तो भएन, मेरो केही पनि रहेन, मैले यत्रो गरेर आखिर के भयो र, यस्तो खालको के होइन नकारात्मक कुराहरू। अनि सोच पनि त्यस्तै खालको नकारात्मक सोचबाट प्रेरित भएका अभिव्यक्तिहरू हामीले सुन्न सक्छौँ। अनि अर्को भनेको चाहिँ व्यवहार गर्दाखेरि मान्छेले सामान्यभन्दा अलि अस्वाभाविक व्यवहारहरू चाहिँ देखाउन सक्छ होइन। यी जुनसुकै समस्याहरू भए पनि लगभग जोसुकै व्यक्तिले देखाउने मनोसामाजिक समस्या हुन सक्ने आधारहरू हामीले हेर्नको लागि देख्ने लक्षणहरू भनेका चाहिँ यिनै यिनै हुन्छन्। खाना नखाने, समयमा भनौँ न टाइम टेबल फलो नगर्ने, अथवा अब त्यो कुरालाई गयो भने व्यवहारजन्य कुराहरू हेऱ्यो भने कोही कुलतमा लागिरहेको अथवा बिस्तारै त्यतातिर चाहिँ ड्रिभन भएको देख्न सकिन्छ। पहिला त्यस्तो सङ्गतहरू थिएन, अब फरक सङ्गतहरूमा मान्छे गएको छ, लतहरूमा परिरहेछ, सिगरेट होइन, अब रक्सीहरू, जाँड रक्सी खास सेवन गर्ने। अनि त्यति मात्रै नभएर कतिपय हामीलाई थाहै हुँदैन मान्छेहरू लागु औषधको दुर्व्यसनमा पनि पुगिसकेका हुन्छन्। हामीले लक्षणहरू हेर्दा सामान्य जस्तो लागिरहेको हुन्छ तर व्यक्ति त्यतातिर गइसकेको हुनसक्छ। यस्तो व्यवहारजन्य कुराहरूले सङ्केतहरू नै हुन्, लक्षणहरू बाहिरबाट हामीले देख्दाखेरि त्यो देखेपछि नै अनि हामीले एप्रोच गर्ने हो कि त्यहाँ केही हुनसक्छ भनेर, अनि त्यो सहयोगको प्रयास चाहिँ त्यस पछाडिबाट हामी सुरु गर्न सक्छौँ।
जस्तो अब यसको प्रभाव चाहिँ कस्तो रहन्छ अथवा यसको असर चाहिँ को बारेमा कुरा गरौँ भने त्यसले उसको व्यक्तित्वलाई चाहिँ धराशायी त बनाउँछ नै होइन, त्यसले परिवारको कुरा होस् अथवा त्यसले समाजको कुरा होस्, त्यसले चाहिँ त्यसको असरको लिमिटेसन चाहिँ कस्तो हुन्छ?
यसलाई एउटा उदाहरणबाट बुझौँ है, एकदम सजिलो हुनसक्छ सामान्य रूपमा।
एकदम
जस्तो हामीले चाहिँ हाम्रो सामाजिक उसमा हेर्दाखेरि जाँड रक्सी सेवन गर्ने कुरालाई एकदमै त्यो सामान्य जस्तो मानिरहेका हुन्छौँ, तर त्यो एउटा काहीँ न काहीँ मनोवैज्ञानिक होइन त्यो असर अप्ठ्यारो अथवा समस्याबाट गुज्रिएको मानसिक समस्याकै लेभलबाट हामीले छुट्याएरै हेर्न नसकेकै अवस्था भए पनि सामान्य रूपमा हेर्दा त्यहाँ केही मनोसामाजिक समस्याको कन्डिसन हुनसक्छ भनेर एउटा रक्सी खाने उदाहरण हेरौँ होइन।
एकदम नर्मल्ली कुराहरू छ।
एकजना व्यक्तिले रक्सी खानुहुन्छ अनि उहाँले घरमा हिंसा गर्नुहुन्छ होइन, आफ्नो परिवार अब जो पनि हुन सक्नुहुने भयो, गाली गलौज बुवा आमालाई पनि हुन सक्ने भयो, श्रीमतीलाई कुटपिट, छोराछोरीलाई होइन त्यो गर्ने पनि हुनसक्छ। अब त्यहाँनिर हामीले घटना सिम्टम्सको रूपमा, लक्षणको रूपमा हामीले के देखेको हो देख्दा हामीले भन्दा रक्सी पिएको त्यो देखिन्छ होइन कारण। अब त्यहाँबाट भित्र फेरि अर्को कारण छ, फेरि त्यहाँनिर के हुन्छ त भन्दाखेरि अब त्यो व्यक्तिले रक्सी किन खायो कारण होइन, अब त्यो रक्सी सेवन गर्नुको लागि चाहिँ उसको अनेक विविध कारणहरू हुन सक्छन्। अनि त्यहाँ अर्को घटनाहरू देखिरहेको हुन्छ, हिंसा भइरहेको हुन्छ त्यो घरभित्र, अनि उनको श्रीमती काहीँ म घरेलु हिंसामा परेँ भन्ने अवस्था पनि बनिरहेको हुन सक्ला। छोराछोरीहरूमा त्यो टेक केयर नहुने दुर्व्यवहारको कुराहरू होला, त्यहाँ बाल बालिकामाथि पनि हिंसा भयो होइन। अनि त्यस पछाडि अब त्यो व्यक्तिले कुरा गर्ने अथवा त्यो कुनै प्रसङ्गमा रक्सी किन सेवन गरेको अथवा यसले त हानि गर्छ, यसो नगरौँ अथवा यो गर्नु ठिक होइन, उचित होइन भन्दा अब हाम्रो सामाजिक सांस्कृतिक उसको हिसाबले हेर्दा हाम्रो समाजले के एक्सेप्ट गरेको छ अहिलेसम्म भन्दा खाएँ त खाएँ, मैले मेरो बाउको सम्पत्ति खाएँ, तेरो के खाएँ भनेर श्रीमतीलाई भन्ने अवस्था त्यो घरमा त्यो परिवारभित्र रहेछ भने अब त्यो खाएँ त खाएँ, मैले बाउको सम्पत्ति खाएँ भन्ने फेरि उसको सोचको कुरा हो।
खाएको रक्सी पिएको उसको व्यवहार हो, होइन? मैले खाएँ त मेरो बाउको सम्पत्ति खाएँ, तँलाई के चासो भनेर उसले त्यस्तो कुरा अभिव्यक्ति गर्ने, त्यसरी पनि भर्बल्ली पनि उसलाई होइन हिंसाको अवस्था छ भने त्यो फेरि साइकोलोजिकल कुरा हो, होइन? त्यहाँनिर चाहिँ उसको कग्निसनमा भनेको उसको सोच्ने तरिका, बुझ्ने अवधारणाहरूमा के कस्तो बुझाइरहेको छ, त्यसले कस्तो विकास गरेको छ। अनि मैले बाउको सम्पत्ति खाएँ भनेर कसैले भन्छ भनेदेखि त्यो सोच कहाँबाट आयो भन्ने कुरा हुन्छ। फेरि त्यो सोच कहाँबाट आयो? हाम्रो सामाजिक सांस्कृतिक मूल्य मान्यता परम्परा, यो हाम्रो जुन होइन हामीले जुन चालचलन यस संरचनाको कसरी वृद्धि भएको छ त्यो कुरा त त्यो पितृसत्तात्मक सोचबाट आयो नि, पितृसत्तात्मक सोचबाट आयो, होइन?
मान्यता सिँगै संरचनाको उपज भनौँ न, सोचबाट आयो।
भनेको मतलब उसले गलत व्यवहार गरिरहेछ, खान नहुने कुरा खाइरहेछ र पनि उसलाई त्यो कुराको प्रोटेक्सन हाम्रो समहाउ कतै के कुराले गरेको छ त्यो कुरा भन्नको लागि हाम्रो सामाजिक सांस्कृतिक मूल्य मान्यता चालचलन गतिविधिहरूले पनि भनेपछि यसको अन्तर सम्बन्ध चाहिँ त्यो जेरी जेलिएको जस्तो हुन्छ। यसलाई एकदम सोलो एउटा मात्रै कुराले यसलाई डिटरमाइन गर्न सकिन्न र सँगसँगै फेरि त्यसको परिस्थितिजन्य अवस्था पनि हुन्छन् कि त्यो परिवार कहाँ छ, त्यो घर परिवारको मान्छे कस्तो सोसाइटीमा बिलोङ गर्नुहुन्छ, होइन? वरिपरिको इष्टमित्रहरू छरछिमेकीहरू कस्तो हुनुहुन्छ र उहाँको दैनिक अन्तर्क्रिया दिनचर्या कसरी बितिरहेको हुन्छन्, कस्तो काम क्रियाकलापहरूमा संलग्न भएर स्वस्थकर काम क्रियाकलापहरू छन् कि अस्वस्थकर छन् कि, यी अनेक कुराहरूबाट चाहिँ यो घटनाक्रमहरू बढ्छ। र त्यस कारणले मानसिक स्वास्थ्यको विषय अथवा मनोसामाजिक स्वास्थ्यको कुरा गर्ने हो भने चाहिँ यसलाई एकाङ्गी रूपबाट मात्रै, एकपक्षीय रूपबाट हेरेर मात्रै यसलाई चाहिँ साङ्गोपाङ्गो लाउन चाहिँ सकिँदैन।
ओके,
यसको बहुआयामिक पक्षहरूलाई चाहिँ हेर्नै पर्छ र त्यो यसको विश्लेषण गरिसके पछाडि अनि मात्रै हामीले त्यसलाई कसरी अगाडि बढाउने भनेर तयारीसहित अगाडि त्यसलाई इन्टरभेन्सन गऱ्यौँ भने त्यसलाई व्यवस्थापन गर्न सकिने, मिनिमाइज गर्न सकिने, जस समस्यालाई समाधान उन्मुख गराउन सकिने र एउटा समय अवधि पछाडि त्यो समस्याबाट व्यक्तिलाई बाहिर निकाल्न सकिन्छ।
हो, यहीँनिर अब चाहिँ महत्त्वपूर्ण विषय, जस्तो कुनै व्यक्ति डिप्रेसनमा पर्यो अथवा मनोसामाजिक समस्याबाट ग्रसित छ, मेरो साथी, मेरो परिवारको कुनै भाइ बहिनी अथवा बुवा आमा, दाजुभाइ अथवा जोसुकै पनि हुन सक्ने भयो, अफिसकै स्टाफ हुन सक्ने भयो, नजिकैको खाइ खेलेको साथी पनि हुन सक्ने भयो, अथवा साना साना बालबालिकादेखि लिएर वृद्ध वृद्धासम्म चाहिँ यो समस्याबाट हुने कुरा भइहाल्यो। तपाईँले अगाडि भन्नुभयो यो कुनै सीमाले यो क्षेत्र चाहिँ रोक्ने कुरा भएन।
छैन।
अब ती व्यक्तिहरूलाई यो मानिस चाहिँ समस्यामा छ भन्ने कुरा थाहा पाइसकेपछि उनीहरूलाई चाहिँ कसरी टेक केयर गर्ने अथवा कसरी रेस्क्यु गर्ने अथवा उनीहरूलाई चाहिँ कसरी बचाउने, हामी जस्ता मानिसहरूले जो चाहिँ अब यो विषयमा धेरै पढेरै आउनुपर्छ भन्ने कुरा पनि चाहिँ हुँदैन होला, किनभने त्यो टेक केयरको हिसाबले भन्दाखेरि कसरी बचाउने उनीहरूलाई? अब
सुरुवात गर्ने बिन्दु भनेको चाहिँ जसले गरे पनि सामान्य हाम्रो छेउछाउमा भएको हामीलाई मद्दत दिन सक्ने कोही एउटा सचेत व्यक्तिले अब केही रहेछ कि उसलाई म केही मद्दत गर्छु भनेर सोचेर गर्ने प्रयास गर्ने, त्यो मद्दत दिने व्यक्तिदेखि त्यो सहयोगी मान्छेदेखिबाट एकदम उच्च स्तरको विज्ञहरूसम्मले पनि सुरुवात गर्ने बिन्दु भनेको चाहिँ पहिला व्यक्तिलाई गएर हेर्ने, उसलाई अवलोकन गर्ने, होइन? त्यस पछाडि त्यो हेरे पछाडि थाहा हुन्छ कि त्यहाँ के के भइरहेछ भन्ने कुरा अब्जर्भरले त्यो देख्छ, जो सहयोगी व्यक्ति हो, होइन? यहाँनिर हामीले सहयोगी व्यक्ति भनेर बुझौँ, त्यो छरछिमेकी, आफन्त, घर परिवारको अभिभावक अथवा मनोविमर्शकर्ताहरू अथवा कोही भनौँ न मनोविज्ञ, मनोविदहरू, होइन? अथवा यो चिकित्सकीय उपचार विधिमा लाग्नुभएका मानसिक रोग विशेषज्ञ, जसले भए पनि हेर्ने हो। हेरे पछाडि त्यसपछि उहाँको कुरा परिस्थिति देखिसकेपछि त्यो अवलोकन पश्चात देखेको आधारमा हामीले उहाँहरूलाई केही कुरा प्रश्न गर्ने कि त्यो कुरा उहाँहरूले कसरी भोग्नु भएको छ, के कुराले गर्दा समस्या भएको हो भनेर, कस्तो छ, के भएर यस्तो भयो, होइन? र उसलाई कस्तो महसुस भइरहेछ त्यो कुराहरूले भनेर प्रश्न गर्ने। त्यो बोल्दाखेरि अब त्यो प्रश्न एक दुईवटा गरिदिए पछाडि व्यक्ति बोल्न थाल्नुहुन्छ। त्यस पछाडि भनेको एकदम ध्यान दिएर सुन्ने हो। उसको जीवनभित्रको त्यो समस्याग्रस्त अथवा कठिन भोगाई, चोट, पीर, व्यथा जे छ त्यसको बारेमा त्यो कथा हामीले सुनिदिने हो, धैर्यतापूर्वक सक्रिय सुनवाई गरेर। त्यो भनेको चाहिँ कुरा गर्दैछ, बोल्दैछ, उसले बोलेको के छ, अनि सुन्ने मान्छेले चाहिँ त्यसलाई राम्रोसँग इग्नोर गर्ने अथवा भनिरहोस् उसको भन्ने तरिकाले त्यो होइन कि उसलाई एकदमै अटेन्सन पे गरेर होइन, राम्रो तरिकाले उचित तरिकाले उसको कुरा राम्रोसँग उसको मनोभावनामा चाहिँ हामीले सम्बोधन गर्ने गरी, ताकि त्यो व्यक्तिलाई लाग्नु पऱ्यो कि ए मेरो कुरा मेरो समस्या कसैले ध्यानपूर्वक होइन मन लगाएर सुनिरहेको छ, मलाई बुझ्न कोसिस गरिरहेको छ भन्ने महसुस गराउन सक्ने गरी सुनिदिने हो।
इग्नोर गर्ने होइन। ओके
र त्यो सुने पछाडि के गर्ने त भन्दाखेरि अब उसको समस्या समाधानको लागि हामीले कुन बाटोबाट त्यो व्यक्तिलाई कहाँ पठाउन सक्छौँ, आफैले के गर्न सक्छौँ र आफूबाट सबै कुरा सम्भव छैन भने त्यसको फर्दर त्यो उसको उपचारको लागि उसको समस्याबाट उसलाई बाहिर निकाल्नको लागि उसलाई हामीले कहाँ पठाउने, जस्तो लिङ्क गर्ने होइन, जस्तो समन्वय गर्न सक्ने भयौँ त्यसको लागि स्थानीय तहमा कसरी कहाँबाट काम भइरहेछ, स्वास्थ्य निकायहरूले कहाँ कहाँबाट मनोसामाजिक समस्या भएको होइन, मानसिक स्वास्थ्यको सवालहरूलाई कसरी एड्रेस गर्नुभएको छ, अनि अलि एक्सपर्टकै पठाउन पर्ने हो कि जस्तो लागेको भएदेखि त्यहाँनिर उपलब्ध स्वास्थ्य निकायहरूमा चाहिँ डक्टरहरू, साइकाट्रिक डक्टर अथवा साइकोलोजिस्टहरू को हुनुहुन्छ, क्लिनिकल साइकोलोजिस्ट कोही हुन सक्नुहुन्छ, काउन्सिलिङ गरेर उसलाई मनोविमर्श सेवा दिने मान्छे को हुन सक्नुहुन्छ।
ओके
त्यस पछाडि यसलाई चाहिँ हामीले 3L भनेर बुझ्छौँ होइन, look, listen, link.
okay Okay
mental हेल्थको यो चाहिँ एकदमै स्ट्रङ फर्मुला हो र यसको बेस भनेको यहीँबाट सुरु हुन्छ। लुक हेर्ने, अब्जर्भ गर्ने, लिसन उसलाई सुन्ने, समस्यामा परेको व्यक्तिलाई सुनिदिने र लिङ्क गर्ने र सेवा कहाँबाट दिन सकिन्छ र उसलाई समस्याबाट बाहिर निकाल्न सकिन्छ। त्यो आफ्नो पहुँचमा छ भने आफूले गर्न सक्ने गर्ने हो र आफूभन्दा त्यो आफ्नो पहुँचमा भएको क्षमता, ज्ञान र सिपले काम गर्न नसक्ने अवस्था त्योभन्दा अप्ठ्यारो अवस्थाको माथिल्लो लेभलको छ भने हामीले लिङ्क गरिदिने हो। यो तरिकाबाट चाहिँ हामीले जुनसुकै पनि मानसिक समस्या गुज्रिरहेको, मनोसामाजिक समस्याबाट अप्ठ्यारोबाट भोगिरहेको जीवन गुजारिरहेको मान्छेलाई हामीले सहयोग गर्ने एप्रोच चाहिँ यसरी गऱ्यौँ भने जो कोहीले पनि सुरुवात गर्न सक्छ।
त्यही तेस्रो एलको विषयमा कुरा गरौँ, त्यो लिङ्कको बारेमा पहुँच चाहिँ कतिको छ?
हजुर,
अहिले पनि धेरै मानिसहरू जो चाहिँ कडा खालका समस्या भएका व्यक्तिहरू सडकहरूमा भौतारिनु पर्ने, सडकमा बास हुनुपर्ने अथवा बेवारिसी अवस्थामा बाँच्नुपर्ने स्थिति छ। हामीले जहिलेदेखि यो कुराहरू उठाउन सुरु गऱ्यौँ त्यसपछि केही न केही कामहरू त पक्कै भएको छ, तर त्यो काम चाहिँ कतिको द्रुत गतिमा भइरहेको छ र त्यसमा हामीले केही संरचनागत नीतिगत रूपमा अथवा अब यी यस्ता कुराहरूमा चाहिँ कतिको तयारी गरिराखेका छौँ, अवस्था चाहिँ कस्तो छ अहिले?
अवस्था चाहिँ अब बिस्तारै बामेसन लागेको जस्तो चाहिँ देखिन्छ होइन। अब यो पर्याप्त चाहिँ होइन, किनभने अब पहिला यो कुराको विषय नै यसको भनौँ न यो पनि विषय हुन्छ भनेर पनि अब कतिपय हाम्रो सरकारी संयन्त्र, हाम्रो होइन उच्च तहको निकायहरूमा भएका काम गर्ने व्यक्तिहरू होइन, उहाँहरूलाईसम्म पनि यो कुरा चाहिँ यो विषय पनि छ है र यसको अस्तित्व छ, यसले चाहिँ हाम्रो जीवनमा यो माने राख्छ भन्ने खालको त्यो अवस्थाबाट पनि बुझाइ नभएको अवस्था थियो भने अब अहिले बिस्तारै चाहिँ सम्बन्धित जस्तो स्वास्थ्य, जस्तो हाम्रो देशको उसमा हेर्ने भने स्वास्थ्य मन्त्रालय छ सबैभन्दा माथि, त्यसका मातहतमा चाहिँ प्रत्येक तहहरूमा चाहिँ स्वास्थ्यका होइन स्वास्थ्य शाखा अनि स्वास्थ्य केन्द्रहरू होइन, त्यसपछि प्राथमिक उपचार केन्द्रहरूदेखि लिएर तल्लो तहसम्म वडाहरूसम्म पनि छन् र हाम्रो घर घरमा जाने महिला स्वास्थ्य स्वयंसेविकाहरू पनि हाम्रो राज्यले चाहिँ एउटा संरचनामा माथिदेखि तलको त्यो एउटा लिनियर उसमा चाहिँ सेट गरेको छ।
ओके।
त्यो संरचनागत हिसाबले डेभलप भएको जुन स्वास्थ्यको सेवा प्रदान गर्ने एउटा स्ट्रक्चर छ त्यो राम्रो देखिन्छ। तर यहाँनिर ल्याकिङ के चाहिँ छ भन्दाखेरि जस्तो स्वास्थ्य मन्त्रालयदेखिबाट बन्ने जुन अथवा संसदमा कुनै कुराहरू चाहिँ हामीले यो स्वास्थ्यको लागि यो नीति आवश्यक भयो, हामीले गराउनुपर्छ भनेर बोल्ने मान्छेहरू पनि त्यही शारीरिक स्वास्थ्यको विषयका कुराहरूलाई चाहिँ बडी लभिङ एडभोकेसी गर्दै आएको ट्रेन्ड जुन देखियो, त्यसले चाहिँ मानसिक स्वास्थ्यको विषय पनि हाम्रो प्राथमिकताको एजेन्डा हो, यो कम्पोनेन्ट पनि छुटिरहेछ र यसलाई चाहिँ अब प्राथमिकतामा राख्नुपर्छ भनेर बोल्न भन्न र त्यसको लागि केही वकालतहरू बहस पैरवीहरू हुन थालेको एकदम छोटो अवधि छ, विगतको 2-4 वर्ष, त्यही भूकम्पको इतिहासपछि भनौँ न हाम्रो देशको कन्टेक्स्टमा विशेष गरी।
हो। विशेष गरी त्यसपछि सुरु भयो।
तर त्योभन्दा अगाडि चाहिँ राष्ट्रिय स्वास्थ्य नीति छ हाम्रो देशले होइन, राज्यले अवलम्बन गरिरहेको छ। अब त्यसको प्रभावकारिताको कुरा फेरि छुट्टै विषयमा कुरा गर्नुपर्छ होइन, कसरी छ भनेर।
एकदमै
तर अहिले फेरि पछिल्लो समयमा आउँदा मानसिक स्वास्थ्यको लागि चाहिँ एउटा रणनीति पनि तयार गरेर इम्प्लिमेन्टेसनको लागि राज्यले चाहिँ ल्याएको छ। त्यसलाई चाहिँ नेसनल मेन्टल हेल्थ स्ट्राटेजी 2077 भनेर हामी बुझ्न सक्छौँ। र त्यो पनि राज्यले चाहिँ त्यसलाई इन्डोर्स गरिसकेको छ, तर त्यसको अवलम्बन कार्यान्वयन गर्ने र त्यसको भनौँ न सर्वसाधारणसम्म आएर त्यो रणनीतिमा राज्यले जुन परिदृश्य गरेका कुराहरू जस्तो त्यहाँनिर के पनि कुरा उल्लेख गरेको छ भने मानसिक स्वास्थ्यलाई स्वास्थ्यभित्रको एउटा आधारभूत तत्त्व विषयको रूपमा लिई सबैको यो समान पहुँच पुर्याइने भन्ने त्योसम्मको चाहिँ परिकल्पना र लक्ष्य छ त्यहाँनिर होइन। अब त्यो हेर्दा त अहिले हामी के विषयमा कुरा गरिरहेछौँ, हाम्रो कन्टेस्टमा कतिपयले यो विषय सुन्नु नै भएको छैन भनेर कुरा गरिरहेछौँ कि कतिपयलाई मानसिक स्वास्थ्य भन्ने विषय छ, मनोसामाजिक समस्या भन्ने कुरा हुन्छ होइन, र त्यसबाट हामी गुज्रिरहेका छौँ, जानी नजानी, देख्दा नदेख्दा, दृश्य अदृश्य होइन, यो कुरा छ भन्ने कुरा नै हामीलाई थाहा पनि छैन। भनेपछि राज्यले चाहिँ त्यो इन्डोर्स गरिसकेको छ, इम्प्लिमेन्ट गरौँ र प्रत्येक नागरिकले त्यसको महसुस अनुभूति गर्न पाओस् भनेर। तर हामी चाहिँ कतिपयले त सुन्नु नै भएको छैन, मोस्ट अफ the population भनौँ न, अधिकांशले त्यो कुरा सुन्नु भएको छैन भन्ने परिप्रेक्ष्यमा हामी कुरा गरिरहेछौँ भनेपछि त्यहाँ धेरै ग्याप छ होइन। डकुमेन्टहरू केही बनेका छन्, केही कुराहरूले काम गर्न चाह्यो भने केही निर्दिष्ट हामीसँग ती आधारहरू छन्, तर व्यवहारिक रूपमा चाहिँ ती कुराहरू त्यति नभनौँ, अब प्रभावकारिता एकदमै न्यून छ, एकदमै न्यून मात्रामा छ।
न्यून मात्रामा छ। जस्तो अब चाहिँ गर्नुपर्ने चाहिँ के के छ त्यतातर्फ थोरै छलफल गरौँ। जस्तो तपाईँ जस्ता मनोविमर्शकर्ताहरूको भूमिका अथवा हामी जस्ता सञ्चारकर्मीहरूको भूमिकाको कुराहरू होस् अथवा हरेकको भूमिका त हुन्छ यसमा, कसले के गर्यो भने चाहिँ अझ प्रभावकारी हुन सक्छ। र यति बेलाको स्थानीय सरकार चाहिँ विशेष गरी केही पावरफुल सरकारको रूपमा पनि देखिएको छ। यसले स्थानीयसँग अथवा नागरिकका प्रत्यक्ष जीवनसँग जोडिएर काम गर्न सक्ने सरकार भएको हुनाले चाहिँ स्थानीय सरकारहरूले चाहिँ के कस्ता काम गर्यो भने वरपरको वातावरणलाई चाहिँ सहज बनाउन सक्छ कि? किनभने अहिले आत्महत्याको दर हेऱ्यौँ भने त्यो कहाली लाग्दो स्थितिमा छ। त्यो काठमाडौँको खाल्डो मात्रै नभएर यो कोहलपुरको कुरा मात्र नभएर दूर दराजको कुराहरू गर्दाखेरि पनि त्यो कुनै ठाउँको फरक देखिँदैन। त्यस कारणले स्थानीय सरकारको भूमिका के हुन्छ, हामी जस्ता व्यक्तिहरूको भूमिका कस्तो हुन्छ भन्ने बारेमा थोरै छलफल गरौँ न, कुनै आइडियाहरू।
म चाहिँ एकदमै अब ग्राउन्ड लेभलमा चाहिँ के गर्न सकिन्छ भन्ने कुरा चाहिँ गर्न चाहन्छु। माथि माथि ठुलो कुराहरू भन्दा पनि हामीले जेनरली चाहिँ सानो कुरा के पनि गर्यो भने परिवर्तन हुन सक्छ, सम्भव छ भन्ने कुरा होइन।
एकदम एकदम हो।
जस्तो मैले अघि एउटा संरचनाको कुरा गरेँ, माथिदेखि तल्लो तहसम्म हाम्रो घर घरमा हरेक ढोका ढोकाभित्र पस्न जाने महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरू हुनुहुन्छ होइन, जुन हाम्रो राज्यको संयन्त्रभित्रकै मेन पावरहरू हो उहाँहरू स्वास्थ्य कर्मीहरू होइन।
स्वयंसेविकाहरू
मलाई चाहिँ के लाग्छ भनेदेखि उहाँहरूले त्यो लगतहरू लिएर आउनुहुन्छ, रेकर्डहरू होइन, फाइलहरू मेन्टेन गर्नुहुन्छ। अनि अब हामीले गर्न सक्ने के हुनसक्छ भने यदि कसैले यो कुराहरूलाई बुझ्न सक्नुहुन्छ र यसको महत्त्व र गम्भीरतालाई लिएर यसप्रति संवेदनशील हुनुहुन्छ भने राज्यले यति गर्न सक्छ कि राज्य भनेको हाम्रो स्थानीय तह, जहाँ उहाँहरू वडा, नगरपालिका, गाउँपालिका होइन, आफ्ना स्थानीयहरूबाट परिचालित हुनुहुन्छ, त्यो हाम्रो स्थानीय तहको हाम्रो सरकार राज्य होइन। त्यहाँनिर जाँदाखेरि महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरूलाई चाहिँ एउटा एउटा फाइल, एउटा रेकर्ड फाइल हातमा दिएर तपाईँहरूले अबको दिन आजदेखिबाट चाहिँ सबै खालको प्रकृतिको घटनाक्रमहरू स्वास्थ्यको होइन, गाउँ टोल टोल घर घरबाट के छ अवस्था भनेर लिएर आउँदा मानसिक स्वास्थ्यको कुनै समस्यामा, अप्ठ्यारोमा अथवा मनोसामाजिक रूपमा कुनै अप्ठ्यारो परिस्थितिबाट गुज्रिएको, निराशावादी कुरा गरिरहेको, कुनै लक्षण सङ्केत देखाइरहेको, तपाईँहरूले बाटोमा हिँड्दा हिँड्दै देखेको भेटेको होइन, मान्छेको विभिन्न कुराहरूबाट देख्छ, हावभावबाट, बोलीचालीबाट, व्यवहारबाट, त्यो केही त्यस्तो लाग्यो तपाईँहरूलाई, शङ्का लाग्यो, यो अलिकति यो स्वास्थ्य भौतिक शारीरिक स्वास्थ्यको मात्रै कुरा नभइकन होइन अरू अरू फरक प्रकृतिको उसलाई अप्ठ्यारो केही परिरहेको हो कि, मानसिक रूपमा उसलाई केही अप्ठ्यारो परेको हो कि भन्ने खालको मनोवैज्ञानिक भनौँ, मनोसामाजिक भनौँ होइन, त्यो कुरा के हो भनेदेखि त्यहाँनिर त्यो लिस्टमा रेकर्ड मेन्टेन गरिदिनुहोस् कि आज फलानु हरेक दिनको उसमा होइन आफ्नो काममा त्यहाँनिर छुट्याएर एउटा कोलम बनाएर त्यो मात्रै लिस्ट आउट गरेर हाम्रो महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरू प्रत्येक घर घरमा पुग्दाखेरि त्यो रेकर्ड लिएर आएर आफ्नो स्थानीय तहको आफ्नो सम्बन्धित निकायमा होइन युनिटमा त्यो ल्याएर बुझाइदिनु भयो मात्रै भनेदेखि त्यहाँनिर त हेल्थ एउटा युनिट छ, अनि त्यसपछि त्यहाँ एउटा रेकर्ड प्राप्त हुन्छ। अनि हरेक प्रत्येक वडाका त्यहाँका जनप्रतिनिधिहरू, सेवा प्रदायक कर्मचारीहरू सबैले बुझ्न एकैचोटि पाउनुहुन्छ कि कुन टोलमा, कुन गाउँमा, कुन व्यक्तिलाई के छ।
के छ?
कम्तीमा उहाँहरूलाई त्यहाँबाट चाहिँ काम गर्न सुरु हुनसक्छ। चासो भयो भने त्यो व्यक्तिलाई भएको कुरा के रहेछ, सम्बन्धित त्यस्तै व्यक्तिहरूलाई बोलाएर उहाँहरूलाई लक्षित कार्यक्रम गर्न सक्नुहुन्छ हैन। त्यो किन भइरहेको छ, समाजमा त्यस्ता घटना कतिवटा छन्, कति व्यक्तिहरूलाई त्यस्तो देखियो हैन, र त्यो देखिएको व्यक्तिहरूले समाजमा घर परिवारमा कस्तो खालको क्रियाकलापहरू, व्यवहारहरू गर्दै आउनु भएको छ। यी कुराहरू हामीले यति मात्रै कुराहरू चाहिँ सोचेर सुरु गऱ्यौँ भने हाम्रो तल एउटा प्रत्येक घरको घरधुरीबाट चाहिँ मानसिक स्वास्थ्यको विषयलाई हामीले प्रत्येक ढोकाबाट भित्र पसाल्न चाहिँ सक्छौँ। यो एउटा तरिका हुनसक्छ।
जनप्रतिनिधिहरू यति गहिरो गरी सोच्ने खालको जनप्रतिनिधि पनि हुनु पर्यो कि फेरि होइन? त्यो पनि त जोखिम, त्यो पनि त चुनौतीपूर्ण छ नि होइन?
हो, त्यसको लागि चाहिँ तपाईँ हामी जस्तो व्यक्तिहरू चाहिँ जिम्मेवार छौँ। जस्तो सञ्चार माध्यमले यो विषयलाई ठाउँ दिनु पर्यो, स्थान दिनु पर्यो, महत्त्वका साथ विभिन्न होइन रेगुलरली नियमित उसमा चाहिँ मानसिक स्वास्थ्यको विषयमा कार्यक्रमहरू ल्याउन पर्यो होइन। आफ्नो कार्यक्रमहरू बनाउँदाखेरि मानसिक स्वास्थ्यको विषयलाई पनि प्राथमिकतामा राखेर प्रोग्रामहरू डिजाइन गर्नु पर्यो। अनि त्यसपछि मास मिडियामा जाँदाखेरि एकैचोटि धेरै व्यक्तिहरूले यसको बारेमा सुन्ने बुझ्ने मौका पाउनुहुन्छ र सचेतीकरण एउटा लेभलबाट भएपछि त्यो एउटा अवेरनेसको लेभलमा पनि हामीले काम गर्न बाँकी छ कि अहिलेसम्मको अवस्था हेर्दाखेरि। त्यो गर्न सक्यौँ भने तपाईँ हाम्रो भूमिका चाहिँ यसमा रहन्छ कि कुरा बाहिर त ल्याउनु पर्यो नि, विषय उजागर त गर्नु पर्यो नि, यो कुरा भनेको यस्तो हो भनेर बुझाउनु त पर्यो नि।
एकदम।
कोही मान्छेलाई सुनिदिँदा मात्रै, एउटा प्रश्न मात्रै गरिदिँदा, तिमीलाई आज कस्तो छ भनेर सोधिदिँदा मात्रै पनि त्यो व्यक्तिको जीवनमा अनपेक्षित एकदम सोचेभन्दा फरक एउटा परिणाम आउन सक्छ हैन। एकदम अनुमान गरेको भन्दा राम्रो केही कुरा हुनसक्छ भने हामी त्यति कुराको लागि किन कन्जुसाइ गर्ने? कसैलाई कसैको नजिक जाउँ, सोधौँ तपाईँलाई कस्तो छ आज हैन, तपाईँलाई कस्तो सोचहरू आउने गर्छ, तपाईँको मनमा कस्तो कुराहरू खेलिरहेछ, यस्तो आदि इत्यादि सामान्य कुराहरू हुन्। र त्यो कुरालाई हेर्ने बुझ्ने हाम्रो एउटा अवधारणा, हाम्रो जुन दृष्टिकोण छ एउटा जकडिएको मान्छे, अब हामी यो कुराहरूलाई चाहिँ बाहिर ल्याउन नसक्नुको विविध कारण छन्, त्यसमध्ये सामाजिक सांस्कृतिक पक्षहरू चाहिँ मलाई बढी त्यसमा बाधक जस्तो लाग्छ, व्यक्तिगत मलाई लागेको मेरो कामको अनुभवले भन्दा।
ओके,
किनभने हाम्रो प्र्याक्टिस के छ भन्दाखेरि दुःख भन्नु हुँदैन अरूलाई,
सुनाउनु हुँदैन।
पिर परेको कुरा कसैलाई बताउनु हुँदैन हैन, त्यो कुराहरू चाहिँ आफैसँग सहेर भित्रै राख्नुपर्छ। तर त्यो भित्र राखेको कुराले मान्छेलाई भित्रभित्र कसरी मारिरहेको हुन्छ, कसरी जलेर बाँचिरहेको हुन्छ, त्यो अर्को देख्ने व्यक्तिले बुझिरहेको हुँदैन। भनेपछि यस्तो कुराहरूको हाम्रो सामाजिक ओरिएन्टेसन नै यस्तो छ कि दुःख देखाउन हुँदैन, भन्न हुँदैन, आफ्ना कुरा अरूलाई खोल्न हुँदैन। अनि जब मान्छेले आफ्नो भित्रको कुराहरू, केही कुरा अप्ठ्यारो गाँठो परेर बसेको कुरा छ, त्यो कुरा अभिव्यक्त गर्न नपाए पछाडि त जस्तो काहीँ यहाँ पिलो भयो हैन, त्यहाँनिर खटिरा थियो, अब ठुलो केही घाउ हुने क्रममा हामीले त्यसलाई अठ्याएर मात्रै राखौँ, त्यसको प्रपर चिरफार गरेर उपचार गरेनौँ, पिप निकालेर फालेनौँ भने के हुन्छ, त्यो घाउ क्यान्सर हुन्छ हैन त। सानो एउटा निक्लिएको बिबिरा खटिरा भने जस्तै सानो लागेको घाउचोट लाग्छ, ए जाब त्यस्तो कुरामा, यति कुरामा यस्तो गर्ने यस्तो सोच्ने होइन, त्यही सानो अरूलाई जाबो लागेको कुरा उसको जीवनको लागि एकदमै ठुलो माने राख्ने कुरा हुनसक्छ।
एकदम एकदम।
यो कुरामा हामीले चाहिँ अर्कोलाई चाहिँ बुझ्ने कोसिस गरिदिनु पर्यो, उसको विषय उसको लागि उसको जीवनमा त्यो कुरा ठुलो हो भनेर स्वीकार गरिदिन सक्ने क्षमता बनाउनु पर्यो।
कस्तो राम्रो कुरा गर्नुभयो क्या, जस्तो सामाजिक सांस्कृतिक जुन मूल्य मान्यताहरू छन् ती कुराहरूले गर्दाखेरि चाहिँ हामीले आफ्ना कुराहरू व्यक्त गर्न सकिराखेका छैनौँ।
सकिरहेछ।
हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ। यो अब हामीले यो सिङ्गो संरचनासँग जोडिएको विषयलाई चाहिँ अब अन्तिममा चाहिँ तिनवटा कुरा, जस्तो तिनवटा एलको विषयमा कुरा गर्नुभयो, लुक, लिसन र लिङ्क गर्ने कुराहरू। अब अन्तिममा चाहिँ अरू केही कुराहरू छन् भने तपाईँले भनिदिनुहोस्।
यस्तो छ, अब यो कुराहरू भनेको चाहिँ क्रमिक समयअनुसार नै यसमा परिष्कृत हुँदै आउने, बिस्तारै धेरै धेरैमा जाँदै गर्ने, त्यसको लागि समय पनि केही लाग्ला। तर मुख्य कुरा भनेको चाहिँ हरेक मानिसको जीवन एकदमै महत्त्वपूर्ण छ हैन। सबै व्यक्तिलाई चाहिँ पूर्ण स्वस्थ तन्दुरुस्त छु भन्ने महसुससहित बाँच्न पाउने अधिकार छ हैन।
छ।
एउटा स्वस्थ भएर बाँच्न पाउने अधिकार त हाम्रो राज्यले हैन, संविधानले, देशको मूल कानुनले हैन, एउटा फन्डामेन्टल ह्युमन राइट्स, एउटा एकदमै बेसिक लेभलमा पाउनै पर्ने मानव अधिकारको रूपमा पनि स्थापित गरिसकेको कुरा हो। र त्यहाँभित्र पर्ने जुन मानसिक स्वास्थ्य छ, किनभने मानसिक स्वास्थ्य बिनाको स्वास्थ्य फेरि कम्प्लिट छैन।
कम्प्लिट हुँदैन।
कसैलाई त्यो भ्रम छ यदि म तन्दुरुस्त छु, मलाई सुगर, प्रेसर, डायबिटिक होइन अब यो छैन भन्दैमा त्यो व्यक्ति कम्प्लिटली ऊ चाहिँ हेल्दी होला भन्ने कुरामा चाहिँ अब चाहिँ हामीले सोच्नु पर्यो कि कतै मैले कस्तो कुरा सोचिरहेको छु, मलाई कस्तो कुराले असर पारिरहेछ, म कस्तो कुरामा दुखी पीडित छु होइन, मलाई पीड चिन्ता कस्तो कुराहरूमा लाग्ने गर्छन्, मेरो मनमा लागेको घाउचोटहरू मैले सायद अहिलेसम्म भनेको छैन होला, ती लुकाएर होइन गोप्य राखेर अहिलेसम्म गुम्सिएर बाँचेका मेरा त्यस्ता कथाहरू के छन् मेरो भित्र होइन, मेरो मस्तिष्कमा कस्तो कुरा चल्छ, मेरो भावनामा मलाई कस्तो महसुस हुन्छ, मैले दैनिक व्यवहार र गतिविधिहरू के गरिरहेको छु र सँगसँगै अर्कोले के गरिरहेको छ, हामी देख्न सक्ने व्यक्तिले अर्कोले के गरिरहेको छ, उसलाई कस्तो चलिरह्यो होला, यति कुरा हामीले बुझ्न सक्ने, आफ्नो कुरा भन्न सक्ने र अरूको कुरा खोलेर भनेर बुझ्न सक्ने वातावरणको एउटा सिर्जना गर्न सक्यौँ भने चाहिँ मलाई लाग्छ मानसिक स्वास्थ्यको हामीले सम्वर्धन, प्रवर्धन र यसको उजागर गर्न चाहिँ हामीले यति कुराबाट ढोका खोलेर हामी त्यो विषयभित्र प्रवेश चाहिँ गर्न सक्छौँ भनेर भन्छु।
एकदम।
र सबैले सकेसम्म एकअर्काको विचार भावनालाई चाहिँ कदर गर्ने, आत्मसम्मान महसुस गराउन सक्ने हो भनेदेखि मान्छेले ठुलो राहत महसुस गर्छ। ठुलो कुरा चाहिँदैन मान्छेलाई जीवनमा, कसैले मेरो कुरा बुझेको छ, मलाई बुझ्ने कोही मान्छे छ, मलाई सुनिदिने कोही मान्छे छ, म मेरो कुरा काहीँ निर्धक्क ढुक्क भएर बताउन सक्छु, जुन कुरा मैले भने पछाडि पनि मलाई त्यस्तो केही चिन्ता लिनु जरुरी छैन। यस्तो वातावरण हामीले गराउन सक्यौँ भने चाहिँ पक्कै पनि हामीले मानसिक स्वास्थ्य दिवस, विश्व मानसिक स्वास्थ्य दिवस मनाइरहेको आजको यो सन्दर्भमा कुरा गरेको कुराले चाहिँ एउटा औचित्य चाहिँ पुष्टि गर्न सक्छ जस्तो लाग्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यो अत्यन्तै महत्त्वपूर्ण विषयमा कुराकानी भयो। यो समयको लागि, यो संवादको लागि यहाँलाई धन्यवाद।
धेरै धन्यवाद यो अवसरको लागि र सम्पूर्ण दर्शकहरूलाई यो विषय सुनिदिनु भयो, यो मौकाका अवसरको लागि thank you so much.
हजुर, आज हामी कुराकानी गऱ्यौँ मनोविमर्शकर्ता जमुना शर्मासँग। उहाँले यो क्षेत्रमा लामो समयदेखि काम गरिरहनु भएको छ र यसमा चाहिँ प्रत्येक व्यक्तिको भूमिका हुन्छ, प्रत्येक व्यक्ति जिम्मेवार बन्न सक्दछन्। उहाँले भने जस्तै तीनवटा एल, विशेष गरी पहिले त्यस्ता व्यक्तिहरूलाई सुन्ने, हेर्ने, त्यसपछि सुन्ने र उनीहरूलाई चाहिँ कुनै त्यस्तो फर्दर उपचार आवश्यक छ भने लिङ्क गर्ने अथवा त्यो पहुँचसम्म पुर्याउने सबै व्यक्तिले गर्न सक्ने काम हो यो। आजको अत्यन्तै महत्त्वपूर्ण विषय जो चाहिँ विश्व मानसिक स्वास्थ्य दिवसको सन्दर्भ पारेर यो विषयमा कुराकानी गऱ्यौँ। हामी भोलिको श्रृङ्खलामा फेरि भेट्नेछौँ। आज बिदा दिनुहोस्। नमस्कार।